नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको व्यग्र प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। विशेष गरी नेपाली फिल्मका ताजा जानकारी दिने उद्देश्यसहित नेपाल ताजाको सुरुवात भएको हो। तर समय समयमा पनि हामी तपाईहरूलाई समसामयिक विषयमा पनि विशेष जानकारी दिँदै आएका छौँ। नेपाल ताजामा अपलोड हुने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। र तपाईहरू नेपाली फिल्म प्रेमी हुनुहुन्छ र नेपाली फिल्मका कुनै जानकारी छुटाउन चाहनुहुन्न भने नेपाल ताजालाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। नेपाल ताजाको यो भिडियोमा आज हामी फेरि एकपटक शुक्रबारबाट प्रदर्शनमा आएको बाघ हिरोको रूपमा चिनिने एक्सन सुपरस्टार विराज भट्ट निर्देशित, निर्मित तथा अभिनीत फिल्म साङ्लोको शनिबारे बक्स अफिस रिपोर्ट लिएर उपस्थित भएका छौँ। हामीले साङ्लोको शुक्रबारे बक्स अफिस रिपोर्ट तपाईहरूलाई प्रस्तुत गरिसकेका छौँ। प्रदर्शनको पहिलो दिन बाघ हिरो विराज भट्टको फिल्म साङ्लोले 80 लाखको हाराहारीमा व्यापार गरेको थियो। शनिबार फिल्मले शुक्रबारभन्दा धेरै व्यापार गर्न सक्यो वा कम, आज हामी यो भिडियोमा तपाईहरूलाई जानकारी दिँदैछौँ। एक्सन प्रधान फिल्म साङ्लो शुक्रबारबाट देशभरका करिब 100 भन्दा बढी पर्दामा एकसाथ प्रदर्शनमा आएको छ। यो फिल्मसँग बक्स अफिसमा अभिनेता विपिन कार्की अभिनीत फिल्म सेल्फी किङसँग भिडन्त भएको छ। एकै मितिमा एकभन्दा धेरै फिल्म प्रदर्शनमा आउँदा हल सङ्ख्या र दर्शक बाँडिने गर्दछन्। साङ्लो र सेल्फी किङ एकै मितिमा प्रदर्शनमा आउँदा दुवै फिल्मलाई व्यापारिक घाटा हुने पक्का छ। तर बक्स अफिसमा विपिन कार्कीको सेल्फी किङ भन्दा अभिनेता विराज भट्टको साङ्लो प्रभावशाली देखिएको छ। मल्टिप्लेक्समा साङ्लोको व्यापार सुखद नभए पनि सिङ्गल थिएटरमा भने साङ्लोले आगो बालेको छ। भोजपुरी फिल्म गर्न थालेपछि नेपाली फिल्ममा देखिन छाडेका अभिनेता विराज भट्टले साङ्लोबाट 4 वर्षपछि नेपाली फिल्ममा कमब्याक गरेका हुन्। यसकारण पनि यो फिल्मको दर्शकमाझ निकै धेरै प्रतीक्षा भइरहेको थियो। त्यसमाथि एक्सनले भरिएको ट्रेलर सार्वजनिक भएपछि त झन् दर्शकहरू फिल्म हेर्नका लागि औँला भाँचेर बसेका थिए। साङ्लोको गीत सङ्गीत पनि दर्शकहरूले औधी रुचाएका छन्। फिल्ममा अभिनेता विराज भट्टले पूर्व मिस नेपाल निकिता चाण्डकसँग रोमान्स गरेका छन्। फिल्ममा यी दुईको जोडीलाई दर्शकहरूले औधी मन पराएका छन्। धेरैजसो दर्शकले निकितासँग विराजको केमिस्ट्री अरू अभिनेत्रीभन्दा सुहाएको प्रतिक्रिया दिएका छन्। फिल्म साङ्लोलाई दर्शकबाट निकै लोभलाग्दो प्रतिक्रिया मिलेको छ। विशेष गरी दर्शकले साङ्लोमा अभिनेता विराज भट्टको एक्सन ज्यादै रुचाएका छन्। उमेरले 50 वर्ष टेक्न लागे पनि अभिनेता विराज भट्टले फिल्मका लागि एक्सनमा गरेको मेहनतको दर्शकले मुक्त कण्ठले प्रशंसा गरेका छन्। धेरै पछि नेपाली फिल्ममा यो किसिमको एक्सन हेर्न पाएकोमा दर्शक दङ्ग छन्। फिल्म साङ्लो अभिनेता विराज भट्टको एक्सनले धानेको छ। उनको एक्सन साउथ फिल्मभन्दा पनि भयानक रहेको भन्दै दर्शकले प्रशंसा गरिरहेका छन्। 4 वर्षपछि नेपाली फिल्ममा फर्किएका अभिनेता विराज भट्टको पर्दामा इन्ट्री हुँदा दर्शकले ताली र सिट्ठी बजाएर खुसियाली मनाएका छन्। शनिबार नेपाल ताजाको टिम राजधानीका प्रमुख स्टेसनहरूमा पुग्दा दर्शकको ठूलो भिड देखिएको थियो। राजधानीभित्र र बाहिरका कुनै हल शनिबार बिहानदेखि खाली नरहेको हल सञ्चालकहरूले जानकारी दिएका छन्। शनिबार बिहानैदेखि सिनेमा घरहरू दर्शकले भरिभराउ छन्। फिल्म साङ्लोका वितरक गोपाल काजी कायस्थका अनुसार असोज अन्तिममा प्रदर्शनमा आएको फिल्म छ माया छपक्कैपछि हलमा दर्शकको यो किसिमको भिड लागेको हो। दर्शकहरू साङ्लोको टिकट लिन हानाथाप गरिरहेको वितरक गोपाल काजी कायस्थले नेपाल ताजालाई जानकारी दिएका छन्। शनिबार धेरै दर्शक फिल्मको टिकट नपाएर निराश हुँदै घर समेत फर्किन बाध्य भएका छन्। 4 वर्ष अगाडि जय परशुराम नचल्दा धेरैले अभिनेता विराज भट्टको स्टारडम ध्वस्त भएको भन्दै टिक्का टिप्पणी गरिरहेका थिए। तर साङ्लोले शुक्रबार र शनिबार आक्रामक व्यापार गरेपछि फिल्म वृत्तमा बाघ बुढो नभएको भन्दै चर्चा परिचर्चा सुरु हुन थालेको छ। शनिबार दर्शकसँग साक्षात्कार गर्न बाघ हिरो विराज भट्ट अभिनेत्री निकिता चाण्डकलाई लिएर राजधानीको गोपीकृष्ण हल पुगेका थिए। त्यहाँ हजारौं दर्शकले उनलाई ताली र सिट्ठी बजाएर न्यानो स्वागत गरेका थिए। विराजले पनि फिल्म मन पराइदिएकोमा दर्शकलाई धन्यवाद व्यक्त गरेका छन्। अभिनेता विराज भट्ट फिल्मको कमाई र दर्शकबाट प्राप्त सकारात्मक प्रतिक्रियाले निकै खुसी भएका छन्।
अब हामी तपाईहरूलाई साङ्लोले दोस्रो दिन अर्थात् शनिबार कति कमाई गर्यो भन्ने जानकारी दिन गइरहेका छौँ। पहिलो दिन 80 लाख छापेको साङ्लोले दोस्रो दिन कमाईमा ठुलो उछाल कायम गरेको छ। विराज भट्टको कमब्याक फिल्मले दोस्रो दिन अर्थात् शनिबार 1 करोड 10 लाख क्रस कलेक्सन गरेको नेपाल ताजालाई रिपोर्ट प्राप्त छ। वर्ड अफ माउथ बलियो भएका कारण साङ्लोले आइतबारबाट हलमा दर्शकको सङ्ख्या बढाउने देखिएको छ। फिल्म हेरेका दर्शक पैसा असुल फिल्म भन्दै हलबाट निस्किएका छन्। एक्सन मन पराउने दर्शकलाई साङ्लोले सन्तुष्टि दिएको छ। शिवम अधिकारीको लेखन रहेको साङ्लोमा विराज र निकितासँगै जयनन्द लामा, कामेश्वर चौरसिया, प्रकाश शाह, आरपी पन्त लगायतका कलाकारहरूको प्रमुख भूमिका छ। सुरेश अधिकारी र राजन राज शिवाकोटीको सङ्गीत रहेको फिल्ममा कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। मानकृष्ण महर्जनले फिल्म खिचेका हुन्। साङ्लो हेरेका दर्शकले अभिनेता विराज भट्टको एक्सनसँगै अभिनेत्री निकिता चाण्डकको अभिनय पनि उस्तै मन पराएका छन्। निकिताको अभिनय र डायलग डेलिभरी उम्दा रहेको दर्शक प्रतिक्रिया छ। उनलाई दर्शकले सम्भावना बोकेको अभिनेत्रीको रूपमा लिएका छन्। निकिता पनि दर्शकले आफ्नो काम रुचाएकोमा दङ्ग छिन्।